सभामुख महोदय, खोना र बोङ्गाका पीडित जनताले अरू न्यायप्रेमी जनताको साथमा जबरजस्त खोसिएको आफ्नो जग्गामा हिजो साउनको 3 गते धान रोपेर मकै भटमास छरेर रचनात्मक तथा उत्पादनमूलक ढङ्गमा सरकारको विरोध गरे। शासक दलहरूको सांस्कृतिक संहार, जातीय दमन विरुद्ध बाजा बजाएर विरोध गरे। शिक्षक अझ दुई चारजना बढीले आत्महत्या गरून् भनी पर्खी बसेको हो कि प्रदेश सरकार? होइन भने विद्यालयहरू डान्स बार होइनन्, भट्टी पसल पनि होइनन्। सभामुख महोदय, 30 वर्षदेखि पालै पालो सिंहदरबार र अरू दरबारको कुर्सीमा विराजमान हुने शासकहरूलाई यति सामान्य कुराको हेक्का हुनुपर्ने हो कि असार साउनमा पानी पर्छ र बाढी आउँछ अनि पहिरो जाने, डुबान कटानको समस्या हुने सम्भावना प्रबल रहन्छ। त्यस्तो विषम परिस्थितिमा आवश्यक पूर्व तयारी गरोस्, जनधनको क्षति हुन नदिन हरसम्भव सम्पूर्ण प्रयास गरोस्, सङ्कट पर्दा साथ पाइयोस् र जनताको जीवन रक्षा गरोस् भनेर नै जनतालाई सरकार चाहिएको हो। बाढी पहिरो आएपछि हेलिकप्टर चढेर फनफनी घुम्न जान आउने रमिते पर्यटक, मूक दर्शक या नयाँ राणा साहेब जनतालाई चाहिएको होइन। प्रदेशका जनताले हेटौडा दरबारमा सिंह छ कि सेवक मनन गर्ने सङ्कट पर्दा नै हो। बागडोरमा बुख्याचा छ कि बहादुर तथा विवेकवान बुझ्ने विपत्तिमा हो। कोभिड फैलिन्छ, सरकार कराउँदैन। बाढी आउँछ, बिउजदैन। पहिरो जान्छ, प्रदेश पटक्कै केही प्रयास गर्दैन। अनि बरबराउने बाहेक बागमती सरकार गर्छ चाहिँ के? आक्रोशित जनताबीच प्रश्न उठ्नु स्वाभाविक छ। यसको जवाफ संसदमा होइन, शोक र सङ्कटमा डुबेको सिन्धुपाल्चोकमा पुगेर देओस्। जनताको सन्देश माग यही छ। आज देशभरका बालबालिका विगत 4-5 महिनादेखि विद्यालय पुग्न पाएका छैनन्। विद्यालयहरू भूत घरमा परिणत हुँदैछन्। पठन पाठन ठप्प छ। आंशिक रूपमा चलिरहेको अनलाइन कक्षा समेत बन्द हुँदैछ। विशेष गरी निजी विद्यालयका शिक्षक कर्मचारी र सरकारी विद्यालयको निजी स्रोतको जनशक्ति पारिश्रमिक या ज्याला नपाउँदा भोक भोकै हुने स्थिति छ। तिनका परिवारको बिचली भइरहेको छ। अन्य क्षेत्रका मजदुरहरूको स्थिति झन दयनीय छ, बन्दैछ। मजदुरको मत लुटेर सरकारमा पुगेकाहरू किन मौन छन्? किसानको मतले जित्नेहरू अझै किन कुम्भकर्णको निद्रामा छन्? समाजवाद उन्मुख दाबी गर्नेहरू समाजको पेटमा अन्न नपर्दा समेत किन सुती बस्छन्? शिक्षक अझ दुई चारजना बढीले आत्महत्या गरून् भनी पर्खी बसेको हो कि प्रदेश सरकार? समाजवाद उन्मुख सरकारसँग हिम्मत भए राष्ट्रियकरण गरून् ती सबै विद्यालयहरू। समय यही हो। होइन भने विद्यालयहरू डान्स बार होइनन्, भट्टी पसल पनि होइनन्, सभ्य समाजका अनिवार्य अङ्ग हुन्। विद्यालय बाँच्नुपर्छ, शिक्षक त झनै बाँच्नुपर्छ। सरकारले जिम्मा नलिएसम्म निजी विद्यालय पनि बाँच्नुपर्छ। ठग, ठेकेदार, गुन्डा, माफिया, लुटेरा, अपराधी मजाले हाँस्ने, तर शिक्षक चाहिँ रोई रोई बस्नुपर्ने, मर्दा पनि ठिकै हुने। के कमिसन खुवाउन नसक्ने र ब्रिफ केस बुझाउन नसक्ने समुदाय भएकैले शिक्षकका समस्यामा ध्यान नदिइएको हो? सधैँ सधैँ शिक्षक अपमानित र विद्यालय उपेक्षित हुने यो कस्तो परिपाटी हो? के तिम्रो सुखी नेपालीको अर्थ त्यही हो? के तिम्रो समृद्ध नेपालमा त्यस्तै हुनुपर्ने हो? त्यो कदापि हुन सक्दैन। शिक्षकहरू समाजका भविष्य निर्माता हुन्। शिक्षकको आँसुले सरापेको देश कहिल्यै माथि पुग्ने छैन। विद्यालय तथा शिक्षकमाथि छिटोभन्दा छिटो न्याय गरियोस्। लाखौं लाख बालबालिकाको भविष्यबारे बेलैमा विवेक पुर्याइयोस्। राज्य जिम्मेवार बनोस्। सभामुख महोदय, खोना र बोङ्गाका पीडित जनताले अरू न्यायप्रेमी जनताको साथमा जबरजस्त खोसिएको आफ्नो जग्गामा हिजो साउनको 3 गते धान रोपेर मकै भटमास छरेर रचनात्मक तथा उत्पादनमूलक ढङ्गमा सरकारको विरोध गरे। शासक दलहरूको सांस्कृतिक संहार, जातीय दमन विरुद्ध बाजा बजाएर विरोध गरे। नेपालको किसान सङ्घर्षमा यो फरक पाइला मान्न सकिन्छ, तर ती जनतामाथि सरकारले अश्रु ग्यास प्रहार गर्यो, लाठी बर्सायो। फास्ट ट्र्याक, बाहिरी चक्रपथ, high tension line, smart city, Bagmati corridor आदि निर्माण आदिको नाउँमा सभ्यताको विनाश गर्न खोजिएको विरोधमा उपत्यकाका सम्पूर्ण जनता अभूतपूर्व किसिमले निरन्तर आन्दोलनमा छन्। किसानका न्यायोचित माग यथाशीघ्र पूरा गर्न जोरदार माग गर्दछौँ। फेरि पनि किसानलाई आँसुमा डुबाएर र जनताको गाँस र बास खोसेर बनाइने भौतिक संरचना निर्माण विकास होइन, शासकको कुकर्म, अपराध र नरसंहारको स्मारक बन्नेछ। अहङ्कारी शासकहरूले हेक्का राखुन्, हामी फेरि पनि जोड दिन्छौँ। सभामुख महोदय, आजको समाचार पत्रका केही शीर्षक यहाँ राख्न चाहन्छु। प्रदेशहरूमा अचाक्ली बेरोजी, मिलेमतोमा ठेक्का, करोडौँ कामै नगरी भुक्तानी, चिया खाजामा करोड खर्च। हाम्रो सङ्घीयता कता जाँदैछ? हाम्रो प्रदेश कता लाग्दैछ? बागमती प्रदेशमा 98 करोड प्रक्रिया विपरीत खर्च गरिएको महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। बागमती प्रदेशमा पर्ने ललितपुर महानगरमा 1 अर्ब 53 करोड, काठमाडौँ महानगरमा 2 अर्ब 87 करोड र भरतपुर महानगरमा 97 करोड रुपियाँ बेरुजो आएको समाचार व्यापक बनेको छ। यी तिनै पालिका र प्रदेशका सरकारमा एउटै दल विराजमान छ। के भ्रष्टाचार, अनियमितता शासक दलको छाया बनिसकेकै हो त? सभामुख महोदय, आजको अर्को समाचार भन्छ मल खरिदमा 48 करोड घोटाला। अनुदान मल खरिद गर्न जिम्मेवारी पाएका कृषि सामग्री र साल्ट ट्रेडिङ कर्पोरेसनले मलको लागत मूल्यभन्दा बढी रकम तिरेर घोटाला गरेको जनाइएको छ।
मान्य सदस्यज्यू।
करोडौं घोटालामा संलग्नमाथि कडा कारबाही गरियोस्। धन्यवाद।